नेपाल हामी 3 करोड नेपाली जनताको हो। आफ्नो घर, आफ्नो आँगन आफैले सफा गर्यो भने समग्रमा त्यसले चाहिँ आफैलाई फाइदा गर्छ।
हैन?
काठमाडौँ महानगरपालिकाले जानकारी पाउने बित्तिकै धुलो हिलो केही छ भने काठमाडौँ महानगरपालिकाले तुरुन्तका तुरुन्तै अन the spot तपाईँको काम गरिरहेको दृश्यहरू तपाईँको मिडियामा आएको छ। सबैजना मिलेर गरियो भने त रिजल्ट निक्लिँदो रहेछ नि त। अब जनतालाई डेलिभरी दिएन भने जनता आक्रोश हुन्छन्, तर जनताको लागि काम भएन भने जनता आक्रोश हुनु भने त स्वाभाविक हो नि त। नेताहरूका कमी कमजोरी रहेछन् भने जनताले बोल्न पाउनुपर्छ भन्ने कुरा हो। नेताहरूले जब भोट लिने, त्यसपछि माथि जाने, त्यसपछि जनताको लागि केही पनि नगर्ने भनिसकेपछि यो दृश्यहरू चाहिँ देखिन्छ। नेता सच्चिनुपर्छ। काम गरिसकेपछि जनताले मूल्याङ्कन गर्छन्। जब तपाईँहरूले कामै गर्नुहुन्न भने अनि जनता आक्रोश हुनु त स्वाभाविक हो नि त। मेयर बालेन_शाहको जता चौतर्फी तपाईँको हाय हुनुको कारण चाहिँ काम हो क्या। सत्ता, पावर, कुर्सी भनेको सधैँभरि एकनाश हुँदैन। भोलि त्यही जनताले पनि चलाउन सक्लान् यो देश। जनतालाई गाली गरेर होइन, जनताको समस्याको समाधान गर्ने बाटोमा जानुपर्छ। हामीले जे पनि गरे हुन्छ, कानुनभन्दा माथि हामी छौँ भनेर त्यसरी जान थाल्यो भने जनताभन्दा, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन।
राजा चोर ज्ञानी चोर देश छोड भन्नेहरू आज उहाँहरूमाथि नै त्यो खालको चाहिँ वज्रपात परेको छ।
होइन, नेताले के गर्छन् भनेर हामी त्यो बाटो हिँड्ने होइन। जनतालाई कारवाही गर्ने, जनतालाई थुन्ने अधिकार कसैको पनि छैन। जनताले बोल्न पाइन्छ, आवाज आफ्नो राख्न पाइन्छ, आफ्नो समस्या राख्न पाइन्छ। यदि नेतालाई नराख्ने भने कसलाई राख्ने? बाहिर विदेशीलाई गएर राख्ने त पक्कै पनि होइन। भोलि देश उहाँहरूको मात्र त पक्कै पनि होइन। यो त 3 करोड नेपाली जनताको देश हो। नेतालाई खबरदारी पनि गर्न सकिन्छ।
तपाईँ मिडिया साथीहरूलाई कमसेकम यस्ता चिजहरू चाहिँ हाम्रा आँखामा नपरे नि तपाईँले मिडिया मार्फत ल्याइदिनु पऱ्यो। मान्छे स्वयं आफ्नो घर परिवार, आफ्नो समाज, टोल आफै सफा गर्नुपर्छ, आफै सचेत हुनुपर्छ। अब आउने जेनेरेसनलाई के सन्देश दिइरहेको छौँ? यो सम्पदाको महत्त्व के हो? पुर्खाले चाहिँ बनाएको यस्तो हेर्नुहोस्, यो धरोहरहरूलाई सरसफाइबाटै सुरु हुने चिज हो, यही समाज हो। उहाँहरू पनि बिस्तारै चाहिँ जागरुक हुँदै जानु होला। यो महानगरवासी मात्र होइन कि यहाँ 77 जिल्लाका नागरिकहरू आउनुहुन्छ र सन्देशमूलक हिसाबले सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले हामी सम्पदा क्षेत्रहरूमा हामी निगरानीमा छौँ।
ती आफैमा एउटा चाहिँ गौरवमय इतिहास छ होइन। यहाँको स्थानीयहरू अलिकति चाहिँ सचेत नभएको जस्तो पनि देखियो, जताततै फोहोर। अब चाहिँ जहिले पनि तपाईँहरू जनताको घर घरमा गएर सफा गरिदिनु पर्ने राजधानी जस्तो ठाउँमा के भन्नुहुन्छ? राजधानीवासी त साह्रै पढे लेखेको शिक्षित हुन्छ भन्छ नि।
यो सहर हामी सबैजनाको हो, यो नेपाल हामी 3 करोड नेपाली जनताको हो। त्यसैले गर्दाखेरि आफ्नो घर, आफ्नो आँगन, आफ्नो वरपर आफैले सफा गर्यो भने समग्रमा त्यसले चाहिँ आफैलाई फाइदा गर्छ। तपाईँको डेङ्गु हुनुबाट बचाउँछ, हैजा हुनुबाट बचाउँछ। त्यसैले गर्दाखेरि सुन्दर राखौँ, सफा राखौँ, हराभरा राखौँ। जसरी काठमाडौँ महानगरपालिकाले विगत 1-2 वर्ष अगाडिदेखिबाट जसरी काठमाडौँलाई त्यो सुन्दर सफा हराभरा बनाउनुपर्छ भन्ने अभियानमा अगाडि बढिरहेको छ, त्यसमा सबैजनाले हातेमालो गरेर, त्यसमा सबैजनाले साथ दिएर, त्यसलाई सबैजनाले ती सहकार्य गरेर अगाडि बढ्न सक्यो भने पो अनि बल्ल तपाईँको काठमाडौँ बन्छ त। हो, त्यसैले गर्दाखेरि सबैजना मिलेर बनाउनुपर्छ। एक आपसमा हामी सहकार्य गऱ्यौँ भने समग्रमा यो ती देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, समग्र नेपाललाई फाइदा हुन्छ। त्यसैले गर्दाखेरि सबैजना हातेमालो गरेर काम गर्न सक्यो भने त्यसले रिजल्ट पनि दिन्छ र सबैको लागि राम्रो पनि हुन्छ।
भनेपछि धुलो हिलो मुक्त महानगर काठमाडौँ सहर होइन।
धुलो त तपाईँको अहिले काठमाडौँ महानगरपालिकाले जानकारी पाउने बित्तिकै त्यो धुलो हिलो केही छ भने काठमाडौँ महानगरपालिकाले तुरुन्तका तुरुन्तै अन the spot तपाईँको काम गरिरहेको दृश्यहरू तपाईँको मिडियामा आएको छ। त्यसैले गर्दाखेरि हामी ती बोलेर भन्दा पनि कामलाई व्रत अगाडि बढाउनुपर्छ, डेलिभरी दिनुपर्छ जनतालाई भनेर अहिले जसरी तपाईँका महानगर प्रहरी बलका अब सबैजना आउनु भएको छ, तपाईँले देख्नुभयो सयौँ सङ्ख्यामा चाहिँ तपाईँको बसन्तपुर सरसफाइ गरिँदैछ भने यो तस्बिरले देखाउँदैन र? हो, त्यो हिसाबले
महानगर प्रहरी बलका कमान्डर राजुनाथ पाण्डेको अहिले चाहिँ देश विदेशमा चर्चा छ, एउटा सिंघमको उपनाम दिनु भएको छ जनताले।
उहाँको छ, उहाँको टिम सबैको छ, काठमाडौँ महानगरपालिकाको मेयर साहबको छ, सबैको छ।
उहाँको नेतृत्वलाई कसरी हेर्नु भएको छ महानगर प्रहरी बललाई अहिले?
मलाई यो प्रश्न म त अब विगत धेरै लामोदेखिबाट सहकार्य गरेको भएर आज काठमाडौँ यो ठाउँसम्म पुग्नको लागि सबैको सबै ठुलोभन्दा ठुलो सपोर्ट र साथ छ। तपाईँले भने जस्तो राज सरको त्यत्तिकै छ, मेयर साहबको त्यत्तिकै छ, टिमको त्यत्तिकै छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर गरियो भने त रिजल्ट निक्लिँदो रहेछ नि त, होइन? हो, त्यसैले गर्दा हामीले के भनिरहेको छौँ भने सबैजना मिलेर काम गरौँ, देश बनाऊँ। समग्र देश बन्यो भने चाहिँ सबैको लागि फाइदा हो, राम्रो हो। त्यसैले गर्दाखेरि अब उहाँको नेतृत्वमा त के कसो भनेर तपाईँहरूको मिडियाबाटै ती तपाईँको भिडियोले देखाउँछ नि त, तस्बिर आफै बोल्छ भन्ने अनुपजी, त्यो त सबै तस्बिरले देखाउँछ होला नि। सबैजना बिहान बिहान तपाईँको हेर्नु त कति एक्टिभ भएर तपाईँको ट्र्याक सुट, नगर प्रहरीको ड्रेस लगाएर कति सरसफाइ हुँदैछ। अहिले कस्तो थियो, अब अहिले कस्तो भइसक्यो हेर्नु न। हो, यो एउटा त्यो मेसेज हो, यस्तो सधैँभरि हुनु पर्यो। यो ती अब यहाँको पनि स्थानीयहरूदेखि लिएर सबैले मिलेर सरसफाइमा सहयोग र साथ दियो भने समग्रमा तपाईँको काठमाडौँ बन्छ।
न्यु रोडमा अस्ति त्यस्तै लफडा थियो होइन, सबै मिलेर अब अगाडि बढ्नु पर्यो।
सबै मिलेर अगाडि बढ्नुपर्छ।
यही हो सन्देश। यहीँ
लफडालाई छोडेर सबैजना मिलौँ, हातेमालो गरौँ र समग्रमा देश बनाउँ।
मिलाउँ भन्दाखेरि आज चाहिँ कार्यक्रमबाटै नेताहरू लखेटिन थाले, मुर्दाबाद भन्ने अवस्थाहरू सिर्जना भयो नि।
कस्तो हो भने त्यो
तपाईँ आफै माननीय हुनुहुन्छ,
कस्तो हो भने जनतालाई डेलिभरी नदिइसकेपछि त अब तपाईँले खुल्ला मञ्चको दृश्य भन्नुभएको होला, टुडी खेलको हो। अब जनतालाई डेलिभरी दिएन भने जनता आक्रोश हुन्छन्। जनताको मुहारमा हाँसो ल्याउनु पर्यो, खुसी दिन सक्नु पर्यो। जसले जनतालाई खुसी दिन्छ त्यो नेताप्रति जहिले पनि जनताले गुणगान गाउँछन्, जहिले पनि जनताले राम्रो भन्छ, तर जनताको लागि काम भएन भने जनता आक्रोश हुनु भने त स्वाभाविक हो नि त। जनताको लागि कल कारखाना हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, रोजगार हुनु पर्यो, शिक्षा हुनु पर्यो। हो त्यो कुराहरूको कमी भइसकेपछि जनतामा आक्रोश हुनु भन्ने स्वाभाविक हो। त्यसैले गर्दाखेरि सबैजना मिलौँ, हातेमालो गरौँ, सामाजिक काम सबै एकै ठाउँ भन्ने यो मूल नारा लिएर हामी अगाडि बढ्न सक्यौँ भने समग्र तपाईँको देशको लागि फाइदा हुन्छ।
होइन, देशमा लोकतन्त्र आयो भन्छन्, गणतन्त्र आयो भन्छन्, यो गणतन्त्र हो कि गणाउने तन्त्र त्यो थाहा भएन, जनताले भन्लान् होइन।
तपाईँले ठिक छ, जे आए पनि हामी नै हो नेपाली, हामी त मिलाउन।
खास के का लागि आयो ल्याएको त यो लोकतन्त्र गणतन्त्र भन्नु?
अब त्यो ती के को लागि किन लिएर आइयो भन्ने कुरा त्यो नेताको लागि धेरै होला।
बोल्न पाउने भन्ने अधिकार,
अब हामीले त्यो बोल्न पाउनुपर्छ, आवाज राख्न पाउनुपर्छ, आफ्ना नेताहरूका कमी कमजोरी छन् भने जनताले बोल्न पाउनुपर्छ भन्ने कुरा हो। तर समग्रमा यो नेताहरूले जब भोट लिने, त्यसपछि माथि जाने, त्यसपछि जनताको लागि केही पनि नगर्ने भनिसकेपछि यो दृश्यहरू चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि नेता सच्चिनुपर्छ, देशको लागि सच्चिनुपर्छ, जनताको लागि सच्चिनुपर्छ र राम्रो काम गर्नुपर्छ। जसरी काठमाडौँ, सुन्नुहोस् न तपाईँलाई म एउटा कुरा भन्छु, अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहबको जहाँ पनि हाई हाई छ हो।
जनताले खबरदारी गर्न नपाउने, बोल्न पनि नपाउने।
इन्द्रजात्रामा यही ठाउँमा इन्द्रजात्रा भयो, इन्द्रजात्रा जाँदाखेरि मेयर साहब हाई हाई भयो हो। अस्ति तपाईँको जौलाखेलमा हाई हाई भयो हो, बौद्धमा हाई हाई भयो हो। किन हाई हाई भयो भन्दाखेरि काम गर्नुभयो, त्यही त काम गर्नुभयो, मेयर साहबको हाई हाई भयो।
होइन, त्यहीँको कुरा गरौँ न, गौरा पर्वको, गौरा पर्व
अब काम नगर्ने नेता
पूर्व प्रधानमन्त्री वर्तमान सम्माननीय प्रधानमन्त्रीको अगाडि बालेन_शाह जिन्दाबादको नारा लाग्यो, यसको सङ्केत थियो।
हो, मैले त्यही त भन्दैछु त, काम गरिसकेपछि जनताले मूल्याङ्कन गर्छन्, जनताले मूल्याङ्कन त्यो कामको आधारमा गर्छन् क्या। त्यसैले गर्दाखेरि काम गर्नुहोस्, त्यसपछि तपाईँहरू पनि वाइवाई हुनुहुन्छ। जब तपाईँहरूले कामै गर्नुहुन्न भने अनि जनता आक्रोश हुनुहुन्छ, स्वाभाविक हो नि त। मेयर बालेन_शाहको चाहिँ जता चौतर्फी त तपाईँको हाई हुनुको कारण त्यो काम हो क्या, गफ होइन, उहाँको काम हो।
तर उल्टो नेताहरूले थर्काए नि त, तपाईँलाई लाज लाग्दैन भनेर जनताहरूलाई थर्काए त्यहाँनिर।
अब थर्काउँदै गर्छन्, के गर्छन्, सधैँभरि सत्ता पावर कुर्सी भनेको सधैँभरि एकनास हुँदैन। भोलि त्यही जनताले पनि चलाउन सक्लान् यो देश, भोलि तपाईँले पनि चलाउन सक्नुहोला, मैले पनि चलाउन सक्नुहोला। त्यो चाहिँ चलाइमा भर पर्छ। जनतालाई गाली गरेर होइन, जनताको समस्याको समाधान गर्ने बाटोमा जानुपर्छ। यदि नेता साँच्चीकै हो भने जनताले किन त्यो आक्रोश पके?
होइन, गाली मात्र होइन, समातेर कराजा बनाएर थुनिसक्यो भन्ने कुराहरू आएछ जनताले बोल्दैमा, विरोध गर्दैमा।
त्यही त भन्दैछु त। यो चाहिँ कस्तो हो भने हामीले जे पनि गरे हुन्छ, कानुनभन्दा माथि हामी छौँ भनेर त्यसरी जान थाल्यो भने जनताभन्दा, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन अनुपजी। त्यसैले गर्दाखेरि देश र जनताको लागि काम गर्नुपर्छ। देश र जनताको लागि काम गऱ्यो भने त के हुन्छ, समग्रमा माया पाइन्छ, सम्मान पाइन्छ, बुझ्नुभयो कि भएन? जब तपाईँले देश र जनताको लागि काम गर्नु हुन्न भने त्यस्तै गाली पाउनुपर्छ, नाराबाजी पाउनुपर्छ, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि तपाईँको काम गराइमाथि भर पर्छ क्या, तपाईँले कस्तो काम गरिरहनु भएको छ, कस्तो कर्म गरिरहनु भएको छ।
होइन, आज तपाईँसँग हिँडेको 4-5 वर्ष भइसक्यो, तपाईँलाई कतै चाहिँ मुर्दाबाद भनेको सुनेन, तपाईँलाई खबरदार भनेको सुनेन।
तपाईँले बिहान 7 बजे पनि बसन्तपुरमा भेट्नु, तपाईँले 7 बजे बसन्तपुरमा भेट्नुहुन्छ, म त फिल्डमै हुन्छु यत्तिकै।
तपाईँ पनि नेता हो नि त, तपाईँ पनि मान्यज्यू हो।
मेरो अगाडि पछाडि सेक्युरिटी देख्नुभयो छैन नि है। किनभने तपाईँले राम्रो काम गरिसकेपछि जनताले माया गर्नुहुन्छ। हाम्रो जनता दाहिने छन्, जनता सपोर्ट र साथमा छन्। हामीले पनि जनताको समस्यामा गएर हरेक ठाउँमा उपस्थित हुन्छौँ, समस्या समाधान गर्ने बाटोतिर लाग्छौँ। हो, त्यो हिसाबले गर्दाखेरि तपाईँको कर्म चाहिँ कस्तो हुन्छ त्यसले भर गर्छ। तपाईँले कर्म राम्रो गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। त्यसैले गर्दाखेरि कर्मलाई निर्धारण गरेर कर्मले गरेको कामले गलत गर्यो भने दण्डित हुनु पर्यो, राम्रो गर्यो भने तपाईँको वाइवाई कमाउनु पर्यो। त्यसैले गर्दाखेरि तपाईँ कर्म चाहिँ राम्रो गर्नुहोस्।
होइन, युवाहरूले प्रधानमन्त्रीज्यूको अगाडि, पूर्व प्रधानमन्त्रीज्यूको अगाडि मेयर साहब जिन्दाबाद, बालेन_शाह जिन्दाबादको नारा लाग्यो नि।
त्यो राम्रो कामको लागि सम्मान हो। तपाईँले काम गर्नुभयो भने भोलि अनुजी जिन्दाबाद भन्छन्, बुझ्नुभयो भएन? हो, हामीले गरेको कर्मले चाहिँ निर्धारण गर्छ। मैले अघि पनि भने, तपाईँले राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
हिजो चाहिँ नि राजा चोर, ज्ञानी चोर, देश छोड भन्नेहरू आज उहाँहरूमाथि नै त्यो खालको चाहिँ वज्रपात परेको छ।
अब
के गर्ने हो त्यो थिएन।
होइन, नेताले के गर्छन् भनेर हामी त्यो बाटो हिँड्ने होइन, तपाईँ हामी चाहिँ राम्रो काम गर्नुपर्छ, हामीले कामबाट प्रमाणित गर्नुपर्छ।
होइन, यो घटनालाई अहिले चाहिँ सारा जनताले सडकमा, सदनमा सबै हो
सबैतिर हेरिरहेको छु, तपाईँहरू गएर जनता जनार्दनभन्दा ठुलो कुरो केही हुँदैन। जनताले बोलिसकेपछि जनताको समस्याको समाधान गर्ने बाटोतिर चाहिँ नेता लाग्नुपर्छ। जनतालाई कारवाही गर्ने, जनतालाई थुन्ने अधिकार कसैको पनि छैन।
तर थुनी हो यहाँनिर।
त्यही त भन्दैछु त, थुन्न पाइँदैन। जनताले बोल्न पाइन्छ, आवाज आफ्नो राख्न पाइन्छ, आफ्नो समस्या राख्न पाइन्छ। यदि नेतालाई नराख्ने भने कसलाई राख्ने त? बाहिर विदेशीलाई गएर राख्ने त पक्कै पनि होइन। त्यसैले गर्दाखेरि आफ्नो समस्या आफ्नै जनप्रतिनिधि, आफ्नै नेतालाई राख्ने हो नि त। अब समस्या राख्दाखेरि थुनिनु पर्ने, समस्या राख्दाखेरि तपाईँको अप्ठ्यारोमा पर्ने भयो भने त भोलि देश उहाँहरूको मात्र त पक्कै पनि होइन, यो त 3 करोड नेपाली जनताको देश हो। त्यसैले गर्दाखेरि 3 करोड नेपाली जनतालाई हित हुने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ।
होइन, निरङ्कुश भएको हो यो राज्य सत्ता, ठ्याक्कै भन्नुहोस् न तपाईँले।
अब यसरी त्यो गर्न थालिसकेपछि त त्यो त दृश्यले सबै कुरा देखाउँदैन र मैले बोल्नुपर्छ र हरेक मिडियामा बजिरहेको छ, जनताको लागि काम गर्नुपर्छ।
होइन, जनतालाई काम पनि नगर्ने अनि चाहिँ उल्टो जनतालाई धरपकड गर्ने, खेलौना बनाउने, के बनाउँछ सारा नेपाली जनतालाई?
अब सबैजना जनता मिलौँ, एक हौँ। समग्रमा यो हामी 3 करोड नेपाली जनताको देश हो।
सबैजना हाते मारेर काम गर्न सक्यो भने र अगाडि बढ्न सक्यो भने नेतालाई खबरदारी पनि गर्न सकिन्छ।
सम्पदा क्षेत्रलाई हामी निगरानीको रूपमा राखेका छौँ र सरसफाइ लगायत अनियमित क्रियाकलापहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ। सरकारवालाहरू पनि यसको सबैको आँखा जानेछ भन्ने मलाई लाग्छ र यसै सन्दर्भमा चाहिँ यो हाम्रो महानगर प्रहरी दिवसको चाहिँ एकदम पुण्य अवसरमा चाहिँ, पुण्य भनौँ अथवा खुसीको अवसरमा चाहिँ हामीले चाहिँ केही रचनात्मक सन्देशमूलक काम गर्नुपर्छ भन्ने हिसाबले आज सरसफाइ कार्यक्रम राखेको यहाँ।
र अलिकति धेरै चाहिँ फोहोरहरू यो छानाहरूमा यो झारपातहरू उम्लेको देखियो। यसलाई कसरी
तपाईँलाई म यही विषय तपाईँहरूलाई पनि म तपाईँ मिडिया साथीहरूलाई कमसेकम यस्ता चिजहरू चाहिँ हाम्रा आँखामा नपरे पनि तपाईँले मिडिया मार्फत ल्याइदिनु पऱ्यो कि समाज रूपान्तर गर्नको लागि चाहिँ मिडिया क्षेत्रको ठुलो भूमिका छ। तपाईँले यस्ता चिजहरू चाहिँ ल्याइदिने, जनमानसमा ल्याइदिने यस्ता कुराहरूले चाहिँ सकारात्मक सन्देश जान्छ र मान्छे स्वयं आफ्नो घर परिवार, आफ्नो समाज, टोल आफै सफा गर्नुपर्छ, आफै सचेत हुनुपर्छ। हामीले सोच्ने भनेको अपकमिङ जेनेरेसनलाई, अब आउने जेनेरेसनलाई के सन्देश दिइरहेछौँ, हाम्रो छोरा नातिहरूलाई के सन्देश दिइरहेछौँ, कस्तो हुनुपर्छ, यो सम्पदाको महत्त्व के हो, यो पुर्खाले चाहिँ बनाएको यस्तो हेर्नुहोस्, यो धरोहरहरूलाई हामीले चिनाउने कुरा हो। यो कुरा चाहिँ हाम्रो अब सन्ततिलाई कसरी सिकाउने भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यस कारणले यो सरसफाइबाटै सुरु हुने चिज हो। हरेक चाहिँ विकसित मुलुकहरूमा पनि सरसफाइबाट चाहिँ सुरुवात हुन्छ, त्यसपछि अर्को कुराहरू आउँछ। त्यस कारणले सरसफाइ भनेको पहिलो शर्त हो। यस कुरा चाहिँ हामीले सन्देश होस् र सचेत होस् र सधैँ महानगर प्रहरी चाहिँ महानगर क्षेत्रभित्र रहेका सम्पदा लगायत सार्वजनिक ठाउँ, जनसरकारसँग सम्बन्धित विषयहरूलाई चाहिँ संवेदनशील भएर चाहिँ यसलाई चाहिँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा सन्देश दिने हिसाबले चाहिँ हामी यहाँ काम गर्दैछौँ।
यो 24 घन्टा तपाईँहरू सरसफाइ क्षेत्रमा खटिरहेको छ, आज जनताले अलिकति चेतना नभएको हो कि जस्तो पनि देखियो।
होइन, हामी
महानगरको मात्रै चाहिँ पेवा त होइन होला सरसफाइ गर्न, तपाईँहरूको मात्रै।
होइन यस्तो हो, हेर्नुहोस्, हामी नेपाली जनतालाई पनि नकारात्मक रूपले हेर्न चाहनौँ होइन। यही समाज हो, उहाँहरू पनि बिस्तारै चाहिँ जागरुक हुँदै जानु होला, महसुस गर्नुहोला। हामीले चाहिँ सन्देश दिन खोजिरहेको छौँ, काम गरिरहेका छौँ। सबै नेपाली जनताले चाहिँ यो महानगरवासी मात्र होइन कि यहाँ 77 जिल्लाका नागरिकहरू आउनुहुन्छ, उहाँहरूले पनि आउँदाखेरि के गर्न हुने के गर्न नहुने यो कुरा विचार गरेर अब सकारात्मक तरिकाले यस्तो कुराहरूमा सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास त लागेको छ।
हजुर, अब यो हनुमान ढोका चाहिँ प्रहरी परिसर पुरानो जो चाहिँ जसको
अनि यसको स्पष्ट छ, यसको बारेमा प्रष्टै छ, मैले भन्नै पर्छ यो कुराहरू चाहिँ मेरो चाहिँ सम्बन्धित सरकारवाला अफिससँग कुरा भएर केही समयमा यसको केही नतिजा पाउँछ। अहिले मैले थप कुरा भनिनँ, केही समयपछि नै यसमा केही नतिजा तपाईँले पाउनुहुनेछ।
प्रहरीसँग समन्वय गर्नु
एकदम एकदम समन्वय छ, हाम्रो एकदम समन्वय छ, सहकार्य भइरहेछ।
तर तपाईँलाई सहयोग नगरेको जस्तो देखियो यहाँ।
त्यस्तो लाग्दैन, कोही कार्य व्यस्तता होला के होला होइन, त्यही त हो नि। त्यस कारणले सहयोग छ, सहयोग रहन्छ। मैले एकदम आत्मीयता पाएको छु।
भनेपछि यहाँ डोजर पनि चल्न सक्छ।
डोजर चलाउनै पर्दैन, डोजर चलाउनै पर्दैन, यो आफै यो हट्दैछ। यसमा थप कुरा मैले गरिनँ। हस्, धन्यवाद।
अब अधिकांश त तस्बिरले देखाउँछ, तपाईँहरूको भिडियोले देखाउँछ। आज विशेष गरेर ती 32औँ महानगर प्रहरीको दिवस भोलि भएको अवसरमा अस्ति स्वयम्भूमा, त्यसपछि बौद्धमा, आज तेस्रो दिन चाहिँ तपाईँको बसन्तपुरमा सरसफाइ गर्ने, यसलाई सुन्दर सफा हराभरा बनाउने भनेर नगर प्रहरीसहित हामी सबैजना उपस्थिति भएर यसलाई सफा बनाउँदैछौँ।